Hello guys, welcome to my new video. के छ, आरामै हुनुहुन्छ होला? म पनि आरामै छु। आज फेरि म तपाईँहरूको सामुन्ने एउटा नयाँ छोटो नयाँ भिडियो लिएर उपस्थित भएको छु। जस्तो नयाँ भन्दा त्यस्तै हो, आफ्नो कम्पनीबाट अर्को कम्पनीमा आउने होइन, आफ्नो कम्पनीबाट अर्को कम्पनीमा जाने, अर्को कम्पनीबाट आफ्नो कम्पनी आउने, त्यही नै हो भिडियो चाहिँ। तर आफ्नो कम्पनीबाट अर्कै अस्ति अर्को कम्पनीमा आएको छु, तर पनि अलिकति तपाईँको रोड चेन्ज छ होइन, बाटो फरक छ। त्यही भएर फेरि एउटा सानो भिडियो तपाईँहरूलाई नयाँ बाटोको बनाइदिउँ भनेर फेरि नयाँ बाटोको भिडियो बनाएर तपाईँहरू सामुन्ने फेरि एउटा सानो छोटो भिडियो लिएर उपस्थित भएको छु। सबैजनाले माया गरिदिनु होला है, सहयोग सपोर्ट गर्नु होला, सपोर्ट गरिरहनु भएको र मेरो नयाँ साथीहरूलाई चाहिँ सब्सक्राइब गरेर बेल आइकनमा घन्टी बजाउन चाहिँ नबिर्सिनु होला र मेरो सब्सक्राइब गरिसक्नुभएको साथीहरूलाई चाहिँ मेरो भिडियोलाई लाइक कमेन्ट चाहिँ गरिदिनु होला है। त्यति भन्दै अब फेरि भिडियोमा भेटिहालौँ है त। ल है गाई, जाउँ, सबैजना घुम्न जाउँ। सारा रा चिप्लो बाटोबाट हेरेका, तर यो बाटोको सिन चाहिँ खतरा हो नि क्या।
यो र अनि उतापट्टिको एकदम।
त्यो एक्सिडेन्ट भएछ क्या तल? मोटर किन भयो? त्यो अघि ल्याएको त्यसको होइन कि लजान लगाएर के हो? बाटो चाहिँ हो क्या है। कोरोना लिएर आयो क्या लाइफ। यस्तो सुविधा नेपालमा हुने नि दामी हुन्थ्यो। यस्तो सेक्युरिटीहरू ढुक्क।
ठाउँ ठाउँमा छ यार यस्तै।
ल यस्तो गाडीहरू सेक्युरिटीहरू टक्क गाडीमा। हो, यो हाइवेको यो सिन चाहिँ मलाई बबाल कि यता रोक यता रोक बिचमा कि होइन, दामी सिन आउने कि। ल है गाइज, अब सबै मिलेर नेताहरूलाई दबाब दिएर अब यस्तै बाटो बनाउनु पर्ने भयो क्या नेपालमा। कति धुवाँ धुलो खाएर बसिरहनु हो।
भ्रष्टाचारले पुग्दैन नेताहरूले, लुटेर खानै पुग्दैन।
के गर्नु, यस्तै हो। सारा रा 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 चिप्लो बाटो, यस्तो बाटो गराउने त नेताको जुनी जान्छ होला हौ नेपालमा त। हेर्ने सिग्नल टक्क हरियो भयो, गाडीहरू हिँड्यो। यहाँ एउटा पुलिस देखिँदैन, सबै सिग्नलको काम हो, क्यामेराको काम हो। नेपालमा भएपछि हल्लीबल्ली सिग्नल होइन, कसले सिग्नलमा बसिरहेको छ, हान्ने नि टाइम।
पुलिसै हुँदैन।
अनि यहाँ यो पुलिसै हुँदैन, यो टक्क सिग्नल ऊ के भन्छ रातो बत्ती बलेर ठाउँमा यस्तो गाडी स्ट्यान्ड बाई गरेर त्यहाँ। नेपालमा आज अडिरह के गभर्मेन्ट नै छैन, कानुन नै छैन नेपालमा। जसको शक्ति त्यसको भक्ति छ, यस्तै त के गर्नु। ल गाइस, अस्ति जस्तै नै हो, फेरि 8 घन्टाको ड्युटीको लागि हिँड्न थालेको। त्यो अस्ति गएकै कम्पनीमा जान थालेको, तर उतातिरको हाइवे चाहिँ अलिक बाटो बनाउनु लागेको थियो र बन्द भएर चाहिँ अर्को हाइवेबाट जान लाग्यो मैले। ड्युटी त त्यही अस्तिकै गएकै कम्पनीमा 8 घन्टाको लागि ड्युटी।
ड्राइभर चाहिँ कुन थियो?
ड्राइभर पनि अस्तिकै हुनुहुन्छ, पुरानै ड्राइभर, पुरानै कम्पनीमा जान लाग्यो फेरि अस्ति घुमेँ फेरि। के गर्नु अब, आफ्नो कम्पनी मैले फिलहालको लागि रेस्ट छ कम्पनीमा, अनि अर्को कम्पनीमा गएर ड्युटी पुरा गरेर सेलेरी थाप्नुपर्छ गाइस। यस्तो छ, के गर्नु, अर्का देशमा आएपछि काम गर्नु पऱ्यो है। यो चाहिँ पानी कम्पनी, यहाँनिर चाहिँ पानीहरू बनाउँछ है। यो चाहिँ पानी कम्पनी भयो। आज पनि हामी दुइटै नै छौँ, दुई भाइ नै हो क्या। जाने 2 घन्टा ए 8 घन्टा अर्को कम्पनीमा बिताउने, ड्युटी पुरा गर्ने, आउने रुममा ए के भन्छ कम्पनीमा जाने, फिङ्गर गर्ने, फेरि रुममा जाने। 8 घन्टा ड्युटी त पुरा गर्नु पऱ्यो अर्को कम्पनीमा भयो भने होइन। के गर्नु, यस्तै छ क्या, अर्का देशमा आएपछि काम गर्नु पऱ्यो, काम नगरी सेलेरी पाउँदैन, सेलेरी नपाएपछि के खानु, के घरमा पठाउनु। हेर्ने बाटोहरूमा यस्तो काम गर्छ नि, गर्मी पनि नमानेर गाह्रो छ नि हो अर्का देशमा काम गर्नु। तर काठमाडौँमा चाहिँ बालेन शाहले चाहिँ राम्रो बन्दो रहेछ है, त्यो मलाई दामी लाग्यो। सबै नेताहरू चाहिँ बालेन शाह जस्तो हुनु पऱ्यो क्या।
इन्जिनियर पढाइ लेखाइ भएको नेता, घुस नखाने।
ए तर घुस नखाने नेता पाउन त अनि धेरै भाग्यमानी हो नि। हाम्रो नेताहरू त अनि जम्मै आफ्नो काम बन्ता बाँडमा जाए जनता त्यही टाइपका छन्, अनि आफ्नो जेब भर्ने ठिकै छ। हेर्नु अघि हामीहरू उताबाट आएको, यो बाटोबाट आएको, अहिले फेरि यो बाटोबाट जानुपर्ने छ। के गर्नु, उताबाट जानुपर्ने हो। अब नेपालको जस्तो यता र उता काट्न मिल्दैन, अनि आउनु पऱ्यो यतातिर समथिङ 1 किलोमिटर जति आएर न्युट्रल लिएर अनि फेरि अगाडि गएर उता अगाडिबाट फेरि उतातिर लाग्नुपर्छ। सब टेलरै टेलर कम्पनी, यतातिर कम्पनी एरिया र नि सब टेलरै टेलरहरू प्रायः कम्पनीकै गाडीहरू हुन्छ। यस्तो रुखहरू भर्खर रोप्दैछन्। यो साउदीलाई पनि अलि हरियाली बनाउँदैछ, सानसाना रुखहरू रोप्दैछन्, फ्लावर फुलहरू फुल्दैछन्। 10-12 वर्षपछि आउने साथीहरूलाई चाहिँ हरियाली नै भेट्छ साउदीलाई पनि। अब के भन्नु, नेपालमा भविष्य छैन, आउने त्यही खाडीमै हो, साउदी दुबई कतारतिर आउने हो। अब अलि हुने खाने चाहिँ युरोपतिर, जापान, कोरिया, अस्ट्रेलिया यिनीहरूतिर चलन के। अब यो हामी जस्तो नर्मल परिवारको त यही खाडीतिरै हो, साउदी कतार दुबईतिर आउने। अघि मैले तपाईँहरूलाई देखाएको थिएँ नि काम गरिरहेको काममा भनेर। यतादेखि फेरि न्युट्रल यस्तो काम गरिरहेको। ए ठुलो ठुलो कम्पनीहरू, यो कम्पनी बन्द भएको रहेछ। यताको यो कम्पनी फलाम कम्पनी, यहाँ फलाम बन्छ, ठुलो ठुलो फलामहरू बनाउँछ। यत्रो ठुल्ठुलो मिसिनहरू छ। हेर्नु है फलाम कम्पनी सब लगभग 1-1.5 किलोमिटरको त यसकै मात्र एरिया छ यो फलाम कम्पनीको मात्रै। उतातिर पाइप कम्पनी, पाइपहरू बन्छ ठुलो। यो उहाँ पारिको त्यो टुप्पासम्म पुरै यही फलाम कम्पनीको एरिया हो। धेरै लामो, लगभग 1.5 किलोमिटरको एरिया कब्जा गरेर यसले। अब यो कार अड्डाबाट फेरि हामी माथि जानुपर्छ हाम्रो डेस्टिनेसन जानलाई। फाइनल हाम्रो डेस्टिनेसन आइसक्यो है। यो पहेँलो गाडी रहेको छ बस यही कम्पनी हो एचइसी। ल गाइस, सरी अब फर्केर कम्पनीतिर जान थालेको। यता अर्को कम्पनीमा आएको, आज काम नहुने भयो। आजलाई फेरि हाम्रो कम्पनीको लागि रेस्ट दिएर रहेछ। अनि आज काम हुँदैन भनेपछि अब काम नभए त के बसिरहनु होइन, त्यही भएर फेरि कम्पनीतिर फर्किन आँटेको। यो बाटो त अस्ति पनि हालिसकेको थिएँ होइन, अब तर केही छैन, अब के गर्नु, यस्तै हो, दोहोऱ्याइ तेह्रै हेर्नुपर्छ होइन। बाटो जति हेऱ्यो त्यो हेरिरहने जस्तो छ नि त, त्यही भएर हेरिरहनुपर्छ, केही फरक पर्दैन। ड्राइभर पनि उही पुरानै नै हुनुहुन्छ हाम्रो कुमार दाई। के गर्नु गाइस, बिहानबाट साँझसम्म घुमेको घुमे घुमेको घुमे है। यो अगाडिको कम्पनी है ठुलो, लगभग कति 9-10 वर्ष भइसक्यो यो बन्न लागेको, अझै बनिसकेको छैन। कहिले बन्ने कहिले चल्ने। म सुरुमा साउदी आउने बेला जस्तोको त्यस्तै देख्छु म त, केही चेन्ज छैन। यो बन्ने कम्पनी हो कि होइन कि, हेर्नु त कत्रो पाइप लिएर आएको छ, यत्रो यत्रो पाइपहरू बोकेर आउँछ गाडीहरू, पुरो हेभी हेभी मालहरू। पुरा टेलरहरू कुदिएको छ। कम्पनी त ठुलो छ, अब खै के कम्पनी हो कस्तो कम्पनी हो चले छैन है।